बहिनीको बारेमा के अपडेट के छ जानकारी?
अपडेट त्यस्तो खासै केही त छैन। जुन यो मुद्दा यो चाहिँ अदालतमा जाने भयो यो कुरा चाहिँ होइन, त्यसैको लागि पेपरहरू बनाएर मैले चाहिँ त्यहाँ अहिले भर्खरै म पेपर त्यहाँ बुझाएर आएको छु। जुन इन्सपेक्टरले जुन त्यहाँ चाहिँ जुन पहिलाको कुराहरूदेखि चाहिँ अहिलेको कुराहरू चाहिँ एकदम पोजिटिभ आइरहेको छ। जुन पहिला चाहिँ किनकि त्यहाँबाट नि माथिबाट नि दबाब आयो जस्तो लाग्यो। जुन इन्सपेक्टरले चाहिँ जुन एसपीले चाहिँ पहिलाको कुराहरू कस्तो गर्थ्यो भने एकदम घुमाएर कुरा गर्ने होइन, यो केस चाहिँ लुकाउन खोज्ने जस्तो कुरा गर्थ्यो। अहिले चाहिँ एकदम राम्रो पोजिटिभ।
एसपी भनेको?
एसपी भनेको त्यो जिल्लाको हेर्ने जुन अहिले चाहिँ पोजिटिभ कुरा गरिरहेको छ।
भनेको के हो, के भनेको कस्तो पोजिटिभ?
भन्नाले पहिला यो केसको कुराहरू हुन्छ नि, आत्महत्या हो भनेर लाग्नु खोज्ने, अहिले चाहिँ जे होस् मर्डरै हो भनेर चाहिँ एकदम उहाँ पनि एकदम फर्किनु भइरहेको जस्तो लाग्छ मलाई।
एसपी साहब,
हजुर,
त्यो पोलिग्राफ टेस्टमा चाहिँ त्यो जो आरोपी छ उसले चाहिँ मैले हत्या गरेको होइन भन्ने कुरा चाहिँ मिडियामा आइरहेको छ होइन, के भन्छन् प्रहरीले चाहिँ के
त्यो अनुसार चाहिँ प्रहरीले चाहिँ त्यही भनिरहेको छ, जुन त्यो मर्डर जुन केटाले भनेको थियो त्यही भनिरहेको छ। त्यो बाहेक चाहिँ अरू चाहिँ त्यस्तो केही भनेको छैन।
एउटा विमल घर्तीको स्ट्याटस धेरै पपुलर पनि भयो।
हजुर,
म राष्ट्रको लागि खेलेँ, मेरो परिवार सुरक्षित दिन नसक्ने सरकार अब म किन राष्ट्रिय गेम खेल्ने भन्ने कुरा त्यो अलिकति क्लियर पार्नु।
क्लियर चाहिँ कस्तो भनेपछि जुन एउटा सबैले यहाँ देख्नुभएको छ यो आत्महत्या होइन मर्डरै हो भनेर होइन, त्यही अनुसार चाहिँ एउटा म यत्रो राष्ट्रको लागि गरेँ। जुन मेरो बाउ होइन, मेरो फ्यामिलीको तिनजना भनौँ न, म लगायत मेरो दुइटा एउटा काका हुनुहुन्छ, काका पनि अहिले पुलिसै हुनुहुन्छ होइन, मेरो ड्याडी पनि पुलिसदेखि एउटा भनौँ न राष्ट्रकै रक्षक जस्तो हुनुहुन्थ्यो, एउटा गुलाम जस्तो हुनुहुन्थ्यो होइन। उहाँले पनि एकदम देशको लागि चाहिँ एकदम धेरै गरिराख्नु भएको थियो होइन। अनि अब जस्तै मैले नि एउटा देशको लागि चाहिँ एकदम नेपालमा मात्र नभएर बाहिरतिर गएर पनि मैले देशको नाम रोसन गरिरहेको थिएँ। त्यही अनुसार चाहिँ मेरो एउटा मनमा चाहिँ के फिलिङ आयो भने अब मेरो घरमा मात्र होइन, मेरो घरमा एकदम म राष्ट्रको लागि लड्दैछु होइन, राष्ट्रको लागि यत्रो लडेर पनि मलाई चाहिँ के एउटा मेरो बहिनीको लागि केही न्याय पाएन भने म अब त्यही राष्ट्रको लागि खेलेर चाहिँ केही काम भएन नि त। एउटा पीडितलाई पनि त एउटा न्याय दिनु पऱ्यो नि त। त्यही अनुसार चाहिँ मैले त्यो स्ट्याटस लेखेको थिएँ।
पहिला थाहा थियो जस्तो बहिनी र त्यो आशिष बिच त्यस्तो सम्बन्ध छ अथवा प्रेम सम्बन्ध थाहा
अपेक्षा।
त्यो मलाई एकचोटि थाहा भएको थियो होइन, जुन त्यो मैले दुइटालाई ल्याएर चाहिँ सम्झाएँ होइन, दुइटाले चाहिँ हुन्छ भनेर चाहिँ एउटा राम्रो कुरा राखेँ दुइटाले चाहिँ।
थियो?
अनि त्यहाँपछि चाहिँ मलाई चाहिँ एउटा कुनै यो बारेमा चाहिँ कुनै जानकारी भएन।
बहिनीको हत्या नै भएको भन्ने त्यस्तो केही प्रमाणहरू के छ हामीसँग अथवा त्यसको
प्रमाण चाहिँ भन्नाले चाहिँ कस्तो, अब हजुरहरूले चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ। सबै अहिले जो जो मान्छेहरू मलाई भेट्न आइराख्नु भएको छ उहाँहरू सबैले चाहिँ यो कसरी भने चाहिँ हाम्रो नेसनल टिमको सबै फुटबल प्लेयरहरू पनि आयो, उहाँले चाहिँ अब उहाँहरूले नि हेर्नुभयो या हत्यै हो भनेर चाहिँ भन्नुभएको छ। हजुरहरूले पनि गएर हेर्न सक्नुहुन्छ यो चाहिँ हत्यै हो भनेर चाहिँ। अब यहाँको म मात्र होइन कि यहाँको यो सबै गाउँको हुन्छ नि मान्छेहरूले चाहिँ हत्यै हो भनिरहेको छ।
अबको हाम्रो आशा के हो, अपेक्षा के हो वास्तवमा?
अपेक्षा चाहिँ एउटा अब दुःखदको घटना त भइसक्यो होइन, अब मैले त्यो अब जे गरेर पनि मेरो बहिनी फिर्ता आउने होइन। अब एउटा चाहिँ जुन पीडितलाई चाहिँ एउटा न्याय चाहिँ दिलाउनु पऱ्यो भने चाहिँ अपेक्षा चाहिँ मैले त्यो राखेको छु। मैले नि त्यो स्ट्याटसले गर्दा हो कि तिनीहरूलाई पनि दबाब पऱ्यो जस्तो लाग्छ, किनकि अब हजुरहरूले नि एउटा पब्लिकले नि मलाई साथ दिएको छ होइन यसमा चाहिँ, त्यसले चाहिँ गर्दा चाहिँ अब मलाई नि एउटा सपोर्ट भइरहेको छ होइन, सपोर्ट भइरहेको छ। अलि यिनीहरूलाई नि दबाब परिरहेको छ, अहिले चाहिँ राम्रै गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। के छ भने जुन एउटा कानुनी रूपमा जाने हो भने जुन कानुनको नियम छ होइन, त्यही अनुसार चाहिँ कानुनले चाहिँ एउटा हत्यारालाई चाहिँ एउटा भनौँ न एउटा पीडितको तर्फबाट चाहिँ कानुनले नि केही राम्रो गरिदियो भने चाहिँ हामी चाहिँ एकदम खुसी हुन्छौँ जस्तो। अहिले एउटा अनुसन्धान भइरहेको छ, यो अनुसन्धान चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलाको भन्दा चाहिँ राम्रै भइरहेको जस्तो लाग्छ होइन, जुन इन्सपेक्टरको हजुर अलिकति प्रभाव पऱ्यो जस्तो लाग्छ।
पब्लिक प्रेसरको अलिकति प्रभाव परेको महसुस गर्नुभयो?
अब हजुरहरूले के गरिदिन पऱ्यो भने चाहिँ एउटा त्यो हुन्छ नि एउटा गृह मन्त्रालयसम्म चाहिँ एउटा पत्र पठाइदियो भने चाहिँ, एउटा पत्र गृहमन्त्रीले चाहिँ केही पत्र विज्ञापन पत्र हाम्रो एउटा सुनिदियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ज्ञापन पत्र।